नमस्कार दर्शकवृन्द, न्याचुरल्ली ईन्गेझिन्ग मोटिभेटर च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आजको विषय छ
कसरी तनावमुक्त जीवन बिताउने भनेर।
यहाँहरू समक्ष मेरा केही विचारहरू प्रस्तुत गर्न चाहन्छु।
साधारण तनाव भनेको जीवनको हिस्सा भन्दा फरक नपर्ला।
बिहानको मिरमिरे उज्यालोदेखि साँझको झिसमिसेसम्म केही न केही किसिमको तनावबाट हामी मुक्त भइरहेका हुँदैनौँ। कसरी तनावलाई नियन्त्रण गर्ने भन्ने कुरा, हामीले कस्तो किसिमको समस्यालाई झेलिरहेका छौँ र त्यसबाट कसरी उत्थान गर्न सकिन्छ, त्यो कुरामा ध्यान दिनु आवश्यक हुन्छ। त्यसका लागि मैले केही उदाहरणहरू पनि दिन चाहन्छु। जस्तो हामी मान्छे भएर जन्मिसकेपछि एउटा मानवीय जिम्मेवारी भन्ने हुन्छ, एउटा परिवारमा बसेपछि परिवारको जिम्मेवारी हुन्छ र आफ्नो तर्फबाट आफ्नो जे जस्तो जिम्मेवारी छ त्यसको वहन निस्वार्थ रूपले गर्नु नै पहिलो स्टेपमा चाहिँ भनौँ न तनावबाट मुक्त हुने बाटो जस्तो मलाई लाग्छ। त्यो बाहेक मैले यहाँ केही कुराहरू चाहिँ उल्लेख गर्न चाहन्छु। नम्बर 1 मा के छ भन्दाखेरि आफू जे जस्तो छ त्यसैमा आफूलाई स्वीकार गर्ने, आफ्नो वरिपरि जो छ उहाँलाई त्यस्तै स्वीकार गर्ने, किनकि कसैलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, कुनै पनि किसिमको वातावरणलाई परिवर्तन गर्न सक्दैनौँ।
तर हामी के गर्न सक्छौँ भने यदि हामीले वातावरण र परिस्थितिसँग आफूलाई एडजस्ट गर्न सक्यौँ भने हामी अवश्य पनि तनावबाट मुक्त हुन सक्छौँ। नम्बर 2 मा के छ भने हामी सबैको दैनिक आधारभूत आवश्यकता पूरा भएकै हुनुपर्छ। त्यसो भएन भने हामी तनावबाट मुक्त हुन सक्दैनौँ। यदि हाम्रो आधारभूत आवश्यकताको परिपूर्ति बापत पनि हामी यदि तनावग्रस्त जीवन बिताइरहेका छौँ भने यतिखेर सोच्नुपर्ने हुन्छ दीर्घकालीन रूपमा हाम्रो मानसिक र शारीरिक स्वास्थ्यमा यसको कस्तो प्रभाव पर्न सक्छ भनेर। नम्बर 3 मा छ हाम्रो मानसिक र शारीरिक स्वास्थ्यको निकटतम ध्यान गर्ने। त्यसको मतलब के हो भने जहिले पनि हामीले स्वस्थकर खाना खाने प्रयास गर्ने, जुन जहिले पनि सम्भव नहुन पनि सक्छ। त्यस्तै टाइममा सुत्ने, टाइममा उठ्ने, व्यायाम गर्ने, योगा गर्ने, ध्यान गर्ने। यसो गर्नाले तपाईँ स्वस्थ र बलियो हुनुहुन्छ। यसो भयो भने अरू सबैलाई मद्दत गर्न पनि तपाईँलाई धेरै सजिलो हुन्छ। यदि तपाईँ आफै बिमारी हुनुभयो भने अरूलाई त सहयोग गर्न सक्नुहुन्न।
त्यस्तै नम्बर 4 मा छ हामीले बुझ्नुपर्ने एकदमै के हो भन्दाखेरि फरक कुरा चाहिँ केमा हाम्रो इच्छा र चाहना, जस्तो डिजायर्स एन्ड निड्स भन्छ। जस्तो अब हाम्रो निड्स भनेको चाहिँ के आवश्यकता भनेको तपाईँको खाना भयो, घाँस बास कपास त्यसले बुझिहाल्छ। तर फलानु व्यक्तिले यत्रो महँगो गाडी किनेको छ, म पनि किन्छु भनेर त्यसमा चाहिँ तपाईँ लागि पर्नुभयो भने तपाईँलाई तनावबाट छोड्दैन। अनि त्यस्तै अर्को कुरा के छ भन्दाखेरि आफूले आफूलाई चाहिँ भनौँ न कसैसँग चाहिँ अलिकति तुलना नगर्ने, किनभने तपाईँ जे छ तपाईँसँग भएको कुराहरू अरूसँग नहुन सक्छ, त अरूसँग भएको कुरा तपाईँसँग नहुन सक्छ, त्यो ठिकै छ, त्यो त्यसमा केही फरक पर्दैन। तर आफूमा जे छ त्यसैमा खुसी हुन सिक्नुपर्छ। यो खुसी भनेकै हामीसँग जे छ त्यसैमा रमाउन जान्नु नै त्यो खुसी हो, किनकि नभएको कुरा हामीले चाहिँ खोज्छौँ र भएको कुरालाई हामीले सम्मान नदिइकन त्यसको सदुपयोग नगरिकन हामी दुखी हुने गर्छौँ, जसले चाहिँ हामीलाई जहिले पनि तनावबाट ग्रस्त बनाइदिन्छ। आशा छ यो जानकारीले तपाईँको जीवनमा परिवर्तन हुनेछ, केही न केही हदमा चाहिँ यसले चाहिँ भनौँ न मद्दत गर्नेछ भन्ने आशा गरेको छु। कमेन्ट लेख्नुहुन्छ भने त्यो पनि अब गर्नुहोला। अनि मेरो तर्फबाट अरू केही कुरा चाहिँ तपाईँलाई सहयोग पुग्न सक्छ भने भनौँ न फेसबुकको थ्रुबाट पनि मलाई सम्पर्कमा राख्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईँहरूलाई सबैलाई अरू कार्यक्रममा पुनः भेटघाट गर्ने नै छु। तबसम्मको लागि आजलाई आज्ञा दिनुहोस्। धन्यवाद।